बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। 2052 सालमा माओवादीले शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारलाई 40 बुँदे माग बुझाए जस्तै गरी गत वर्ष माघमा राप्रपाले प्रचण्ड नेतृत्वको सरकारलाई 40 बुँदे माग बुझाएको थियो। माग सम्बोधन नभई आन्दोलनमा जाने भनेको राप्रपा फागुन 1 गतेदेखि चरणबद्ध सङ्घर्षमा छ। अर्को राजावादी शक्ति राप्रपा नेपाल चैतदेखि आन्दोलनको तयारीमा छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूह पनि सनातन हिन्दू राष्ट्र तथा राजतन्त्र फर्काउन चरणबद्ध रूपमा सडक सङ्घर्षमा छ। राजावादी समूहलाई हिन्दूवादी सङ्घ सङ्गठनको समर्थन देखिन्छ। यसरी गणतन्त्रको यात्रामा राजावादीहरूले धावा बोलेका छन्। यसको मूल कारण हो दलहरूले सुशासन दिन सकेनन्, जनता असन्तुष्ट छन् र अब त सडकमा निस्कन थाले। यसो भनिरहँदा गणतन्त्रमाथि धावा बोल्नेहरूलाई तह लगाइन्छ भन्ने गणतन्त्रवादीहरू पनि एक भएका छन्। केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल सबैको स्वर एउटै छ। माओवादी पनि व्यवस्था जोगाउने आन्दोलनका लागि तयार भएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा एमाले तत्काल कुनै योजना नबनाए पनि पूर्व राजाको स्वागतमा देखिएको जुलुसले पक्कै मनमा ढ्याङ्ग्रो ठोकेको छ। 2063मा मधेस विद्रोहबाट उदाएका मधेसी दलहरू के गर्दैछन्? प्रभु शाहले दलतन्त्रमा दलालतन्त्र फस्टाएकोले जनआन्दोलन घोषणा गरेका छन्। 2007 साल, 2046 साल र 62-63 सालसम्मको इतिहास हेर्दा स्वतःस्फूर्त रूपमा आम नागरिक सडकमा नआएसम्म व्यवस्था विरुद्धको आन्दोलन सफल भएको देखिएको थिएन। यद्यपि यी सबै आन्दोलनमा बाहिरी शक्तिको प्रभाव सापेक्ष ढङ्गले परेको थियो। जनआन्दोलन सफल भएपछि दरबार छाडेर नागार्जुन पुगेका ज्ञानेन्द्र शाह फेरि फर्किने सम्भावना नरहेको विपक्षी दलका नेताहरूको दाबी छ। यद्यपि उनीहरूले नै एकपछि अर्को आन्दोलनको घोषणा किन गरिरहेका छन्? आफैले ल्याएको व्यवस्थामा किन दलहरू राजावादी जस्तै आन्दोलनको तयारीमा छन्?
2063 मङ्सिर 5 गतेलाई सम्झौ। देशमा चलिरहेको आन्तरिक युद्ध समापन गर्दै विस्तृत शान्ति सम्झौता भएको थियो। अब नेपाली जनताले अमन चयनमा बस्न पाउने, शान्तिको सास फेर्न पाउने भनेर नेताहरूले डिङ हाँकेका थिए। तर यो 18 वर्षमा सत्ताको रस्सा कसीले ल्याइएको परिवर्तन बेकामी भयो भन्दै पुरातनवादी शक्ति जुरुक्क भएका छन्। यो व्यवस्था हामीले ल्याएको भनेर कपिराइट र ट्रेडमार्कै दावी गर्ने माओवादीको तर्क छ। सरकारको रवैयाले राजावादीले शिर उठाउन लागे। असार 30 गते केपी शर्मा ओली प्रधानमन्त्री भएपछि मात्रै राजावादीले शिर उठाउन मौका पाएको होलान् र प्रतिपक्षीको कुर्सीमा बसेपछि दलहरूलाई प्रतिक्रिया दिन सजिलो छ। तर यसको भागीदारमा सबैको समान सहभागिता छ। परिवर्तनलाई चुनौती दिने शक्तिहरू एकट्ठा भएर गणतन्त्रवादीलाई लखेट्छु भन्ने अवस्था आइरहँदा देशमा फेरि दुई थरीको आन्दोलन जुर्मुराउँदैछ। सन् 1980 पछिको 45 वर्षमा भारत र चीनले गरेको प्रगति हेरेर हामीले पनि देशमा केही गर्नुपर्ने अवस्था थियो। यति मात्र होइन, 2046 सालमा आएको बहुदल पछिका 35 वर्ष त हामीले पनि लोकतन्त्रको अनुभूति गरेका छौँ। तर सत्ता ढाल्ने बनाउने भन्दा माथि उठ्न नसकेपछि व्यवस्थामाथि धावा बोल्ने काम भइरहेको छ। आज विश्वभर राजतन्त्र बिउत्याउने समाचारको कारखाना चलिरहेको छ। यस्तै समाचारले संसारभरका नेपालीलाई तानिरहेको छ। भारतको कुरा गर्ने हो भने भारतीय सञ्चार माध्यममा त नेपालमा राजतन्त्र फर्किसकेको छ, घोषणा हुन मात्रै बाँकी छ। यसो भनिरहँदा नेपालमा भने युवा पुस्ता काममा व्यस्त बनाउन नसकेका दलहरूको रोग अब विस्तार व्यक्तिमा सरेको छ।
पछिल्लो समय यो काम दुर्गा प्रसाईले गरेका थिए। उनी पार्टीभन्दा ठूलो जुलुसका मालिक बनेका थिए। यो रोग अब राजावादी समूहमा सरेको छ। राजावादी शक्तिहरू युवालाई सडकमा ल्याएर व्यवस्था नै बदल्ने भन्दै रक्तपातलाई निम्तो दिँदैछन्। जबकि 2083को चैतमा स्थानीय तह निर्वाचन र 2084मा प्रदेश तथा सङ्घीय निर्वाचन आउन 2 वर्ष पनि धैर्यता कसैमा देखिएको छैन। दलहरू निर्लज्ज भए। यिनलाई निर्वाचनबाट धुलो चटाउँदै 2/3 बहुमत ल्याएर संविधान बदलौ र आफूले रोजेको व्यवस्था ल्याउँ भन्ने धैर्यता समेत गुमाएर 250 वर्ष पुरानो राजतन्त्र अन्त्य गरेर ल्याइएको उपलब्धिलाई फगत चिया गफको तुफान बनाएर देशमा केही न केही उथल पुथलको सपना देखाइएको छ। जनता त्यसकै पछि लागेका छन्। राजावादीहरूले व्यवस्था लान्छ कि क्या हो, हामीलाई जेलमा हाल्छ कि क्या हो भनेर दलहरूले डरले थरथर कामिरहेका छन् र भनिरहेका छन्, हामी कहाँ कामेका छौँ, हामी बसेको कुर्सी हलेको हो, कुर्सी कामेको होला। त्यही भएर दलहरूको देशमा, प्रदेशमा, स्थानीय तहमा मिलजुल र भेटघाट बाक्लिएको छ। कोही त कोही आन्दोलन गर्ने भनिरहेका छन्।
गणतन्त्र कमजोर बनाउन प्रतिगमनकारी शक्ति सलबलाएको देखिन्छ। राजावादीको जुलुसमा भारतका मुख्यमन्त्री आदित्यनाथको फोटो सार्वजनिक भयो। गणतन्त्रवादीहरू भन्छन् बाह्य शक्तिको उक्साहटमा पूर्व राजा सक्रिय भएको हुन सक्छ। राष्ट्रियता कमजोर पार्न र माओवादीले लडेर ल्याएको व्यवस्था उल्टाउन देशी विदेशी शक्तिले खेल्न खोजेको हो त? प्रसङ्ग बाँकी नै छ। चैत महिनाभर आन्दोलन हुने देखिन्छ। तपाईको घरमा छोराछोरी राजा ल्याउने र राजा आउन नदिने भन्दै आन्दोलनमा जाने भनेर चर्चा भइरहेको होला। जे होस्, चैतमा गहुँ काट्ने बेलामा छोराछोरी आन्दोलनमा जानुपर्ने दिन अन्त्य भएन, प्रगतिको पाङ्ग्रो घुमेन। निराशा छ, तर यसको अर्थ यो होइन कि हामी चाहिँ कति बलियो भयौँ। पुर्खाको जमिन बेचेर सहर पसेर छोराछोरी विदेश पठाएर देशमा व्यवस्था ठिक र बेठिक भनेर कति दिन आन्दोलन गरिरहने।
अरूले प्रगतिको बेलुन उडाउँछन्, चन्द्रयान उडाउँछन्, हामी भने समाजवादी, लोकतन्त्रवादी, मधेसवादी, माओवादी, राजावादी, जे जे वादी भने पनि आन्दोलनको धुवा उडाउँछौँ। आफै धुलाम्य हुन्छौँ, ऋण खोजेर आन्दोलन गर्न काठमाडौँ आउँछौँ। कसैले भनिदिएपछि हो त भनेर श्रीमतीका गहना बन्धकी राखेर पनि जुलुसमा हिँड्छौँ। गाउँमा मकै गोड्न बिर्सिएका छौँ, खेत जोत्न बिर्सिएका छौँ, फेरि कम्प्युटर र मोबाइल बनाउन पनि जानेका छैनौँ। तर आन्दोलन गर्ने भनेपछि हाम्रो तातो रगत ऋण खोजेर जम्मा हुन दौडिन्छ। बानेश्वरमै पानीको फोहोरा खाएर पनि मर्न तयार एउटा गजबको पुस्ता जन्मिएको छ। यही कमजोरीलाई फाइदा मानेर देशमा चैतभर आन्दोलनको आगो बल्ने भएको छ। गिरिजा प्रसाद कोइरालाले भनेका थिए, अब फेरि नेपाली जनताले लड्न पर्ने छैन, तर 16 वर्ष नपुग्दै देशमा फेरि लडाईँको संकेत हुँदैछ। अब राजा फाल्न पर्दैन, जंगल पस्न पर्दैन, आएको बाँडेर खाने हो भन्ने गणतन्त्रवादी र खान नपाएका राजावादीहरू चैतको सुरुदेखि नै सडकमा देखिने भएका छन्। सबैको आन्दोलन घोषणा भएको छ। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले समाजवादी मोर्चासँग मिलेर चैत 15 गते काठमाडौँमा बृहत विरोध सभा गर्ने भएको छ। माओवादी, नेकपा, एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, नेपाल समाजवादी पार्टी आबद्ध चार दलीय मोर्चाको बैठकले प्रतिगमन विरुद्ध विरोध सभा गर्ने निर्णय गरेको हो। मोर्चाले चैत 1 गते पत्रकार सम्मेलन गरेको छ। चैत 2 गते बौद्धिक वर्गसँग अन्तर्क्रिया गरेको छ। जनताले हटाइसकेको र तिरस्कार गरिसकेको राजतन्त्र पुनर्स्थापित गर्ने षड्यन्त्र भइरहेको निष्कर्ष निकालेको मोर्चाले सदन र सडकबाट प्रतिरोध गर्ने निर्णय गरेको छ। माओवादी देशी विदेशी प्रतिगामी तथा प्रतिक्रियावादी विरुद्ध छुट्टै आन्दोलनको तयारी जुटेको छ। फागुन 27 गते प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै प्रचण्डले सरकारको व्यथिति, अविवेक र असफलताको जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको बताउँदै 8 महिना अघिसम्म देशमा त्यस्तो ठूलो असन्तोष नभएको दावी गरेका थिए।
म तपाईहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो संख्याको अहंकार त छँदैछ, त्यो अहंकार भित्रबाट सत्ताको दुरुपयोग सुरु भयो। प्रतिपक्ष र जनताको रचनात्मक खबरदारीलाई सरकारले कुनै भाउ नदिएकै कारण आज जनता सडकमा ओर्लिने अवस्था आएको छ र तपाईहरूलाई लागेको होला हामीसँग दुई तिहाई छ, कसले के गर्छ। जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई उल्ट्याउने कोसिस हुँदैछ। अब हामीले एकातिर सरकारका गलत क्रियाकलापका विरुद्ध र अर्कातिर प्रतिगामी चलखेलका विरुद्ध एकैसाथ जुझ्नुपर्ने विशिष्ट स्थिति सिर्जना भएको छ। सरकारको व्यथिति, अविवेक र असफलताले जनतामा व्यवस्थाप्रति नै मोहभङ्ग बढाउँदै लगेको छ। सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ, तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईँहरू आफै विचलित हुनुहुनेछ।
पुरातनपन्थी राजतन्त्रवादी पनि कम छैनन्। उनीहरूले पनि पूर्व राजाको स्वागतमा देखाएको शक्तिबाट हौसिएर चैतदेखि राजा ल्याउने आन्दोलन तय गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चैत 1 गतेदेखि आन्दोलन चर्काउने निर्णय गरेको छ। आन्दोलन परिचालन समिति संयोजक धवल शमशेर राणाले राष्ट्र, धर्म, संस्कृतिको रक्षा तथा स्वाभिमानी नेपाल निर्माणका लागि बृहत राष्ट्रवादी जनआन्दोलन सुरुवात गर्न लागि बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूह पनि सनातन हिन्दू राष्ट्र तथा राजतन्त्र फर्काउन चरणबद्ध रूपमा सडक सङ्घर्षमा छ। राजावादी समूहहरूलाई हिन्दूवादी सङ्घ सङ्गठनहरूको समर्थन देखिन्छ। जनताका छोराछोरी निशुल्क आन्दोलनमा होमिदिए कोही व्यवस्था जोगाउने ठेक्का लिइरहेका छन्, कोही व्यवस्था ढाल्ने ग्यारेन्टी गरिरहेका छन्।
10-20 हजार मानिस सडकमा निस्किँदैमा न राजतन्त्र फर्किन्छ न गणतन्त्र कमजोर हुन्छ। अहिले यसो भन्नेहरूको मनमा ढ्याङ्ग्रो बजेको होला कि नहोला? कम्युनिस्टले आचरण र व्यवहार सच्याएर अगाडि बढ्ने सङ्केत छ। यो परिस्थिति आउनुमा खोट कम्युनिस्टमै भएकाले गम्भीर आत्मसमीक्षा जरुरी छ। सरकारको व्यथिति, जनजीविका, राष्ट्रियता र समाजवादबारे जनतालाई बुझाउन सडक सङ्घर्षमा जाने समाजवादी मोडलको कथा छ। उसो त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन व्यवस्था जति घिसारेर लैजाने कोसिस हुन्छ त्यति नै देशले क्षति बेहोर्ने दावी गर्छन्। राजनीतिक दल र शक्तिहरूबीच नवीन समझदारी गरेर जाने कुरा पनि छ। यसो भनेको के हो? 2 वर्षपछि निर्वाचन छ। राजावादीहरू एक भएर निर्वाचनमा कङ्ग्रेस र कम्युनिस्टलाई पाखा लगाउन केही समस्या छ र? जे होस्, देश अहिले सङ्कटको चक्रव्यूहमा फसाएर आआफ्नो स्वार्थ पुरा गर्न कोही कम छैनन्। तपाईँ हामी विवेकभन्दा बढी निमेकमा लागेकाले समस्या भोगिरहेका छौँ। यसपटक आन्दोलनको आगोबाट पनि तपाईँ हाम्रो केही हुनेवाला छैन। भयो भने सन्तान घाइते हुन सक्छ, मर्न सक्छ। त्यसैले काम गरौँ, काम गरेर अघि बढौँ, झोले मात्र नबनाऊ। नमस्कार।